अस्ट्रेलियाको सबैभन्दा ठूलो टेलिकम कम्पनी टेल्स्ट्रालाई ग्राहकहरूलाई झुटो सूचना दिएर भ्रममा पारेको अभियोगमा फेडरल अदालतले 18 मिलियन अस्ट्रेलियन डलर जरिवाना गरेको छ। अदालतले कम्पनीलाई करिब 9000 बिलोङ ग्राहकहरूलाई क्षतिपूर्ति स्वरूप थप 2.3 मिलियन डलर तिर्न पनि आदेश दिएको हो। अदालतको आदेश अनुसार टेल्स्ट्राले 2020को अन्त्यमा आफ्ना 8897 बिलोङ ग्राहकहरूलाई बिना सूचना कम गतिका एनबीएन इन्टरनेट योजनामा सारेको थियो। यो योजनामा अधिकतम डाउनलोड गति समान देखिए पनि अपलोड गति आधा छुटाएर 40 एमबिपिएसबाट 20 एमबिपिएस पुर्याइएको थियो। अस्ट्रेलियन प्रतिस्पर्धा र उपभोक्ता आयोग एसीसीसीका अनुसार यस कदमले ग्राहकलाई आफू प्रयोग गरिरहेको सेवाबारे सही निर्णय लिनबाट रोकेको हुनाले यो जरिवानाले कुनै पनि व्यवसायले ग्राहकलाई जानकारी नदिई सेवाको मुख्य अंश परिवर्तन गर्न नसक्ने स्पष्ट सन्देश दिएको छ। अदालतले टेल्स्ट्रालाई प्रत्येक प्रभावित ग्राहकलाई प्रति महिना 15 डलरका दरले क्षतिपूर्ति तिर्न आदेश दिएको छ। एसीसीसीले यो मुद्दा डिसेम्बर 2022मा दायर गरेको थियो र फेब्रुअरी 2025मा उपभोक्ता कानुन उल्लङ्घन भएको ठहर गरिएको हो। बिलोङ ब्रान्ड टेल्स्ट्राले सन् 2013मा आफ्नो कम दरको इन्टरनेट र मोबाइल सेवा प्रदायकका रूपमा सुरु गरेको थियो।